टेलिभिजनको कार्यक्रम चौथो अङ्गमा आजको श्रृङ्खलामा यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। हामी यो कार्यक्रममा देश विदेशका कुराहरूमा केन्द्रित रहेर विभिन्न विषयमा विषय केन्द्रित भएर छलफल, बहस र अन्तर्वार्ता गर्ने गर्छौँ। यो चाहिँ स्टुडियो पेश कार्यक्रम हो। यो कार्यक्रममा हामी कहिले राजनीतिका कुरा, कहिले स्वास्थ्यका कुरा, कहिले समाजका कुरा, कहिले विकासका कुरा, कहिले आर्थिक क्षेत्रका कुरा, कहिले उद्योग र व्यवसायका कुरा, कहिले संस्कृतिका कुरा, कहिले सङ्गीतका कुरा, कहिले साहित्यिक कुरा त कहिले मानव जगतका कुरा, विभिन्न विषयमा केन्द्रित रहेर फरक फरक ढङ्गले विषय विज्ञहरूसँग छलफल गर्ने यो कार्यक्रम हो, कार्यक्रम चौथो अङ्ग। यो कार्यक्रममा आज हामीले नेपालको पछिल्लो आर्थिक अवस्था र त्यो आर्थिक अवस्थामा जुधिरहेका उद्यमीहरूको वर्तमान परिवेशको विषयमा केन्द्रित रहेर नेपालकै एकजना उद्यमीसँग हामी छलफल गर्न गइरहेका छौँ। उहाँलाई यो कार्यक्रम स्वागत गरौँ। उहाँ हुनुहुन्छ विभिन्न उद्योगहरूमा उद्यमशीलता मार्फत करिब 30 वर्षदेखि उद्यमशीलतामा क्रियाशील राजेश अग्रवाल। उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। दाइलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अनि सबैभन्दा पहिले त यहाँ भर्खरै केही हप्ता पहिले सम्माननीय राष्ट्रपतिबाट उद्योग र व्यवसायको क्षेत्रमा विशेष योगदान दिएको भन्दै यहाँलाई चाहिँ सुप्रबल जनसेवा श्री पदकबाट विभूषित गरियो। हामी समता टेलिभिजनको टिमबाट यहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यहाँलाई चाहिँ उद्योग व्यवसायिक क्षेत्रमा विशेष योगदान दिएको भनेर उक्त पदक प्रदान गरियो।
हजुर,
तर अहिले चाहिँ उद्योगीहरू त्यति खुसी देखिँदैन। त्यो पदक लिइरहँदा र त्यो पदक चाहिँ घाँटीमा झुन्डाइरहँदा, राष्ट्रपतिको हातबाट लिइरहँदा तपाईँलाई भित्रभित्रै कस्तो फिलिङ, अनुभूति भइरहेको थियो?
होइन, यो अब 30-31 वर्षदेखि अनवरत रूपमा यो देशको आर्थिक औद्योगिक विकासमा लागिएको छ। अहिलेको परिस्थिति, आर्थिक परिस्थिति राम्रो नभए तापनि यसरी राष्ट्रपतिबाट राष्ट्रको औद्योगिक विकासमा यसरी योगदान गरे बापत एउटा चिनारी, पहिचान, सम्मान पाउँदा राम्रै लागेको छ र त्यसले थप ऊर्जा र जिम्मेवारी पनि दिएको छ। र हामीले जस्तोसुकै परिस्थिति भए पनि एउटा उद्योगी व्यवसायीले हरेक अप्ठ्यारोभन्दा अप्ठ्यारो सिचुएसनमा पनि हामीहरूले आफ्नो केही न केही पोजिटिभिटी खोजिहाल्छौँ र विगतका दिनमा हामी जनयुद्धका समयमा, भूकम्पमा, कोभिडमा पनि हामी यसबाट बाहिर निस्केकै हौँ र अहिलेको परिस्थितिबाट पनि बाहिर निस्कौँला भन्ने पुरै आश छ र हामी त्यसप्रति कार्यरत पनि छौँ।
यहाँ चाहिँ खास गरिकन उद्योग व्यवसायको संस्था उद्योग वाणिज्य महासङ्घको केन्द्रीय प्रतिनिधिको रूपमा विगत केही वर्षदेखि नियमित रूपमा हुनुहुन्छ र भर्खरै पनि महाधिवेशनमा तपाईँ चाहिँ निर्वाचित भएर आउनु भएको छ। उद्योग व्यवसायको नेतृत्वको हिसाबले पनि यहाँ माथि अलिक धेरै प्रेसर छ। अरू उद्योग व्यवसाय अरूको कुरा सुन्न पनि पर्ने, ती कुराहरूलाई चाहिँ सरकारको प्रतिनिधित्व समक्ष पुर्याउनु पनि पर्ने र आफ्नै पनि विभिन्न समस्याहरू छन्, त्यसलाई चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ तपाईँहरूले?
हजुर, हजुर। होइन, हामीले अहिलेको जुन विषम परिस्थिति छ देशमा, अत्याधिक ब्याज, तपाईँको एकदमै न्यून माग, यो ब्याज बढेर के भएपछि माग पनि बजारमा कुनै पनि चिजको माग घटेको अवस्था छ। मान्छेको डिस्पोजेबल इन्कम, खर्च गर्ने योग्य आम्दानी घटेको छ। यस्ता विभिन्न कारणहरूले गर्दा यो मेरो पनि व्यावसायिक यात्रा 31 वर्षको छ र मभन्दा पनि सिनियरहरू जसले 40-45 वर्षदेखि पनि व्यवसाय गरिरहेका छन्, हाम्रा सिनियरहरू, उहाँले पनि यो कुरा बारम्बार भन्नुभएको छ कि हामीले यस्तो विकट अवस्था आजसम्म भोगेका थिएनौँ। किनभने एकातिर ब्याज 7%बाट 14-15% पुग्यो, 100% वृद्धि भनौँ विगत 1.5 वर्षभित्र। अर्कोतिर माग, हरेक चिजको माग 30 देखि 70% माग घटेको अवस्था छ बजारमा। खाद्यान्न समेतको पनि हामीले महसुस गरिरहेछौँ कि 25 देखि 30% खपत घटेको छ, किनभने मान्छेको आम्दानी नै घटेको छ। पहिला मान्छे महिनामा, हप्तामा दुई पटक एक पटक रेस्टुरेन्ट जान्थ्यो, खानेकुरा खान्थ्यो भने अब उसको आम्दानी घटेपछि त्यस्ता क्रियाहरू उसले कम गरेका छन् सबै जनताले। तसर्थ अब तेल, चामल जस्ता चिजका पनि 20-25% खपत घट्नु भनेको ठुलो एउटा इन्डिकेटर हो। मैले केही दिन अगाडि भन्सारको तथ्याङ्कहरू हेर्दै थिएँ। गत वर्ष 9 महिनामा र यो वर्षको 9 महिनामा डिजल जस्तो चिज त 40% कम आयात भएको छ। मूल्यको कुरा गरे होइन कि मैले क्वान्टिटीको कुरा गर्दैछु। 40% डिजलको आयात घट्नु, 40%ले कोइलाको आयात घटेको छ। भन्नुको मतलब त्यो उद्योगमा लाग्ने प्रमुख इन्धन हो त्यो। अब यो सबले के देखाउँछ भनेपछि हाम्रो अर्थतन्त्र नै 35-40% खुम्चिएको अवस्था छ। 40% अर्थतन्त्र खुम्चिनु र उद्योगिक व्यवसायीले 100% थपेर ब्याज तिर्नु, उसको फाइनेन्सियल कस्ट बढ्नु भनेको त यो लगभग डुब्नु सरह नै हो।
यसको समाधानको उपाय चाहिँ तपाईँहरू के देख्नुहुन्छ?
हेर्नुहोस्, हामीले गर्ने सिक्ने भनेको विश्वमा भएका घटना र उनीहरूले गरेका क्रियाकलापबाट नै हामीले सिक्ने गर्ने, उदाहरण लिएर गर्ने हो। अब 1.5-2 वर्ष अगाडि जब हामी कहाँ 7% ब्याज थियो, त्यति बेला भारतमा 8% ब्याज थियो, हामीभन्दा 1% बढी थियो। अहिले त्यहाँ त्यो 8को 9 मात्रै भएछ, हामी कहाँ त्यो 7को 14 पुग्यो। यसरी अप्रत्याशित रूपमा यो महँगाईलाई कन्ट्रोल गर्नको लागि, यो चरम महँगाईलाई कन्ट्रोल गर्नको लागि जुन ब्याजको वृद्धि माग घटाउनु पर्छ भन्ने जुन हामीले एउटा स्ट्र्याटेजी बनायो, सरकारले एउटा स्ट्र्याटेजी बनायो कि हामीले यो ब्याज बढायौँ भने यसले मागलाई घटाउँछ र यसले महँगी वृद्धिलाई रोक्छ। तर यो अर्थशास्त्रीहरूले बनाएको फर्मुला 80 वर्ष 90 वर्ष अगाडिको हो। त्यति बेला त्यो अर्थशास्त्रीहरूले यसरी कोभिड आउँछ र एक वर्ष पुरा संसार नै बन्द भइहाल्छ भन्ने चिजको कल्पना गरेका थिएनन्। यहीँ हामी छिमेकी राष्ट्र भारतको कुरा गर्नु भने उनीहरूले ब्याज बढाएनन्, 8को 9 मात्रै भएको छ। अमेरिकामा पनि 0.25को 5% पुग्यो। हामी जहिले पनि कुरा गर्दाखेरि अमेरिकाका उदाहरण दिन्छौँ, तर यहीँ छिमेकी राष्ट्र भारतको कुरा गर्ने हो भने उनीहरूले त्यो ब्याज बढाएनन् र सरकारले असाध्यै धेरै पैसा खर्च गर्यो आफ्नो इन्फ्रास्ट्रक्चरमा, त्यो अर्थतन्त्रलाई चलायमान गराउनलाई बाटो घाटो पुल रेलवेदेखि लिएर सबै उद्योगहरू, इन्फ्रास्ट्रक्चर इन्डस्ट्रिजहरू उहाँहरूका 100% क्षमतामा चलेको अवस्थाले गर्दा अहिले त्यो समस्या त्यहाँ भोग्नु परेको छैन जुन हामीले यहाँ भोगिरहेका छौँ।
यहाँले ब्याजको कुरा गर्नुभयो, तर ब्याजको सन्दर्भमा कुरा गर्दा खास गरी नेपालका धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा तपाईँहरू जस्तै कर्पोरेट हाउसहरूको नै त्यहाँ म्यानेजमेन्ट होल्ड छ भन्ने देखिन्छ। धेरै जसो व्यवसायीहरू पनि त्यसका चाहिँ अध्यक्ष चेयरम्यान हुनुहुन्छ, म्यानेजमेन्टमा धेरै जसो अधिकतम सेयर चाहिँ उहाँहरूको छ।
हजुर,
यसरी चाहिँ झन् कुरा बाजिँदाखेरि एकातिर चाहिँ तपाईँको उद्योग व्यवसाय पनि तपाईँहरू र ब्याङ्क तथा वित्तीय संस्थाको लगानीकर्ता पनि तपाईँहरू जस्तै कर्पोरेट हाउसकै व्यवसायीहरू हुनु, त्यसले गर्दा सरकारले चाहिँ यिनीहरू आफैले आफूलाई ब्याज बढाएको भन्ने किसिमको सरकारको धारणा छ। यसप्रति तपाईँको प्रतिक्रिया के छ?
होइन, यो नितान्त गलत कुरा हो। यो कसैलाई पनि दोष दिनु बहुत सजिलो हुन्छ। हाम्रो केन्द्रीय ब्याङ्कको नीतिमा मात्रै यो कुराहरू चल्ने हो। केन्द्रीय ब्याङ्कले नै नीति लिएको थियो कि ब्याज बढाउँ, ब्याज बढेपछि डिमान्ड घट्छ, डिमान्ड घटेपछि महँगाई घट्छ भन्ने हिसाबमा उहाँहरूले यो प्रक्रिया चालु गरेको हो 1.5 वर्ष अगाडि। हरेक क्वार्टरमा 1-1% ब्याज हामीले डिपोजिटमा थप्दै गयौँ। अब 26वटा ब्याङ्क छ, एउटा ब्याङ्कले ब्याज बढाउँछ भने अरूले नबढाई सुखै छैन। त्यो ब्याज पनि बढाउनु भनेको केन्द्रीय ब्याङ्कको नीतिले बढाउने हो। केन्द्रीय ब्याङ्कले बढाउन पाउँदैनस् भनेपछि नियामक संस्था भनेको केन्द्रीय ब्याङ्क। केन्द्रीय ब्याङ्कले पोलिसी अहिले जस्तै दुईटा क्वार्टरमा 1-1% दरले 12.13% संसारमा नभएको मुद्दतीमा ब्याज पाउने नेपाल मात्रै थियो। 12.13% ब्याज कामै नगरिकन घरमा सुतेर तपाईँले ब्याज पाउनुहुन्छ भनेपछि उद्यमशीलता व्यवसाय किन गर्नु पर्यो? हामीले इन्टरप्रेन्योरलाई, उद्यमशीलतालाई मार्ने काम गर्दैछौँ। 12% ब्याज यहीँ छिमेकी राष्ट्रमा 5.5% छ। 5.5% ब्याज भएर पो उसले 9मा हामीलाई लोन दिन सक्यो ब्याङ्कहरूले। हामीले जब घरमा बसी बसी मान्छेलाई 12% डिपोजिटमा ब्याज बढाइयो, त्यो ब्याज ब्याङ्कहरूले मात्रै चाहेर बढेन, किनभने त्यो 7% 5% मुद्दतीमा ब्याज हुँदा पनि त्यति नै रकम थियो हाम्रो सिस्टममा। 12% 5 को 12 गर्दा पनि त्यही रकम नै थियो, रकम बढेर गएन, तर त्यसको मूल्य बढेर गयो। काम नगर्नेले 5 को 12 पाए, अब काम गर्नेले 7 को 14 तिर्नु पर्यो। अब उद्योग व्यवसाय सबै अहिले अप्ठ्यारो अवस्थामा छ, मान्छेको क्रय शक्ति घटेको अवस्था छ, डिमान्ड छैन। यस्ता विभिन्न चाहिने किसिमका समस्याहरू हाम्रा अर्थतन्त्रमा छन्।
तपाईँले भन्न खोज्नुभएको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले जुन मोनिटरी पोलिसी बनाएको छ त्यही नै गलत भयो, यसमा संशोधन हुनुपर्छ भन्ने नै हो नि,
एकदम हो, एकदम हो। त्यो गलत भयो भन्नाले अर्थशास्त्रीहरूले भनेका फर्मुलाहरू 80, 70, 60 वर्ष अगाडि उहाँहरूले बनाएका जुन यो महँगाई घटाउनलाई ब्याज बढाउनुपर्छ, डिमान्ड घटाउनुपर्छ भन्ने एउटा फर्मुला नै छ, त्यही पुरानो फर्मुलामाथि हामी हिँड्यौँ।
त्यो पुरानो
जबकि त्यो फर्मुला विकसित राष्ट्रहरूले त त्यो समस्यालाई त्यसरी धान्न पनि सक्छ, तर तपाईँ हामी अल्पविकसित राष्ट्र, अति कम विकसित राष्ट्रहरू जोसँग हाम्रो स्रोत साधन त सीमित छ नि। आज कोभिडको बेलामा अमेरिकामा, युरोपमा उहाँका जनताहरूलाई उहाँका सरकारहरूले घर बसी बसी उहाँहरूको खातामा पैसा पुर्याइदिनु भयो, तर त्यो काम त हाम्रो नेपालमा त भएको छैन नि।
भएन।
भनेपछि जब हामीले त्यो काम गर्न सकेनौँ भने अब उसले ब्याज बढाई बढाई महँगाई घटाउँदैछ भने त्यसलाई हामीले कसरी फलोअप गर्ने? हामीले त हाम्रो परिवेशको हिसाबमा कदम चाल्नु पर्यो भन्न खोजेको त्यति मात्रै हो। र
अब यो सिङ्गल डिजिटमा तपाईँको इन्भेस्टमेन्ट भएको जुन लगानी छ त्यसलाई चाहिँ ब्याजको दर चाहिँ फेरि तपाईँको अहिले डबल छ, त्यसलाई सिङ्गलमै जानको लागि मुद्दतीमा दिइरहेको ब्याज दरलाई घटाउनु पर्छ, किनकि त्यो त अनुपात मिलाउनु पर्यो।
100% घटाउनु पर्छ। त्यो तपाईँको मुद्दतीमा दिने ब्याज त 5% भन्दा बढी हुनै हुन्न र उद्योगीले पाउने लोन 7-7.5% भन्दा बढी भयो भने उद्योगहरू यहाँ चाहिँ फस्टाउन सक्दैन। हामी जति कुरा गरे पनि यो उद्योग फस्ट्याउनु छ भने कस्ट अफ फन्ड, किनभने हाम्रो business doing cost of doing business हामी कहाँ ल्यान्डलक कन्ट्री, हामी भूपरिवेष्टित राष्ट्रको हिसाबमा हाम्रो अलरेडी बढी छ। तसर्थ हामीले हाम्रो स्ट्रेन्थ के हो भनेपछि कस्ट अफ फन्ड हाम्रो कमसे कम हुनु पर्यो, त्यो बढीमा 7% हुनु पर्यो।
अब हामी अलिकति थोरै तपाईँको व्यक्तिगत व्यावसायिक र उद्यम कुरा गरौँ। यहाँ चाहिँ Arghakhanchi cement, Shree steel, Siddhartha oil, विभिन्न मल्टिपल फ्याक्टर मानव जीवनको लागि आवश्यक एउटा सबै किसिमका उद्यमतिर चाहिँ तपाईँ अहिले क्रियाशील हुनुहुन्छ र केही समय पहिला तपाईँहरूले चाहिँ खास गरिकन निर्यातमुखी काम पनि सुरुवात गर्नुभएको थियो।
हजुर
जस्तो तपाईँहरूले चाहिँ सिमेन्टको निर्यात सुरु गर्नुभयो, छडको निर्यात सुरु गर्नुभयो। त्यो अहिले निर्यातको दर के छ, त्यो अवस्था कहाँ छ अहिले, भएको छ कि भएको छैन त्यो
होइन, यो तपाईँको सिमेन्टको निर्यात प्रगतिको पथमा राम्रो प्रगति गरिरहेको छ। हामीले महिनै पछि लगभग 100% जतिको वृद्धि गरिरहेछौँ। पहिलो महिना 2000 पठाइयो भने अर्को महिना 30,000 बोरा, फेरि 60,000, 1,20,000, यसरी चाहिँ नि क्रमबद्ध रूपमा बढ्दैछन्। तर त्यसमा केही च्यालेन्जेसहरू पनि छन्। यता हाम्रा बोर्डर सम्बन्धित, क्लियरिङ फरवर्डिङ सम्बन्धित केही च्यालेन्जेसहरू छन्, त्यसले गर्दा जसले गर्दा हामीले टार्गेट मिट गर्न सकिरहेका छैनौँ हामीले सोचे जस्तो। तर आउने वर्षमा, आउने समयमा धेरै राम्रो निर्यात चाहिँ नेपालबाट सिमेन्टको हाम्रा नजिकका 300 350 किलोमिटरसम्मको बजारमा निर्यात गर्ने सम्भावना एकदम उच्च छ।
अहिले चाहिँ निरन्तर नै गइरह्यो।
एकदम निरन्तर निर्यात भइरहेको छ।
अब यहाँले चाहिँ सिमेन्टको क्षेत्रमा काम गरिरहँदा खास गरिकन अर्घाखाँची सिमेन्टको व्यवसाय सुरु गर्नुभयो। नेपालमा सबैभन्दा स्वदेशी लगानीमै बनेको सबैभन्दा ठुलो सिमेन्ट उद्योग कुनै बेला त्यो थियो र पछिल्लो समय केही विदेशी लगानी भएका सिमेन्ट उद्योगहरू वंशीदेखि लिएर विभिन्न आएपछि केही समस्या भयो भन्ने सुनिन्छ। खासमा यो सिमेन्टमा तपाईँहरूलाई अलिक समस्या परेको कहाँनिर हो सिमेन्ट उद्योगमा?
सिमेन्ट उद्योगमा हेर्नु समस्या परेको कहाँ हो भनेपछि कोभिडभन्दा पहिला 4 वर्ष अगाडि 2000, मैले इङ्ग्लिस डेटबाट भने 2019 सन् 2019मा 20मा कोभिड आयो, 19सम्म नेपालको सिमेन्टको डिमान्ड 9 मिलियन टन थियो, 90 लाख मेट्रिक टन वार्षिक खपत थियो नेपालभित्रै, जसको वृद्धि दर, खपतको वृद्धि दर 15% प्रति वर्ष थियो।
नेपालभित्रै।
भन्नाले 90 लाखमा हरेक साल, त्योभन्दा अगाडि 80 लाख थियो, 80 लाखमा 15% थपेर 92 लाख भयो। त्यो 15%को दरले विगत 15-20 वर्षदेखि हामीले हेरिरहेका छौँ कि सिमेन्टको वार्षिक खपत वृद्धि दर 15%को हाराहारीमा थियो, जुन कि यो कोभिड आएपछि एक्कासी त्यसमा ब्रेक लाग्यो र त्यो 15% वृद्धि हुँदै जाँदा अहिले त्यो सिमेन्टको बजार 9 मिलियन टन 90 लाख टनको बजार आजको डेटमा 1 करोड 50 लाख मेट्रिक टनको हुनुपर्ने हो रेसियो, त्यही वृद्धि दर भएको भए।
रेसियो
जबकि उद्योग त एक दिनमा एक रातमा लाग्दैन, कुनै उद्योग लगाउनलाई पनि 3 वर्षको समय चाहियो। मान्छेले यो 1 करोड 50 लाख मेट्रिक टनको बजार भइहाल्छ 2022-23 सम्म भनेर त्यो प्रक्षेपणमा, त्यो अनुमानमा मान्छेले उद्योग राख्दै गए, थप्दै गए।
थप्दै गयो।
उद्योग त थपियो, उद्योग 1 करोड 60 लाख मेट्रिक टनको बनाइयो आज, तर त्यो 90 लाख मेट्रिक टनको जुन खपत सिमेन्टको थियो 2019मा, त्यो आज घटेर 70 लाखमा पुगेछ। समस्या त्यहाँनिर हो, जुन मैले भने नि मागको समस्या, मागको समस्या भयो। ब्याज त हामीले म पढेर आउँदाखेरि 30 वर्ष अगाडि हामी वाणिज्य ब्याङ्कलाई 24% ब्याज तिर्थ्यौँ। 24% ब्याज तिरेर पनि दुई पैसा कमाएकै हो। ब्याज भन्दा पनि ठुलो समस्या के भयो भनेपछि कि माग छैन बजारमा। र हाम्रो दुईटै छिमेकी राष्ट्र, एकतिर चाइना एकतिर नेपाल ए भारत, अब यिनीहरूमा तपाईँको उद्योग लगाउने खर्च पनि कम छ, उद्योग सञ्चालन खर्च पनि कम छ, उद्योगलाई चाहिने पुँजीको लागत पनि कम छ। भनेपछि हामीले उहाँहरूसँग प्रतिस्पर्धा कसरी गर्ने? सरकारले प्रोटेक्सन दिएको छ, कच्चा मालमा 5% भन्सार छ भने तयारी मालमा 15% भन्सार छ, तर त्यसले पनि पुगेन। किनभने उहाँहरूको उद्योग लगाउँदा, उद्योग सञ्चालन गर्दा र उद्योग सञ्चालन गर्दाको चाहिने पुँजीको सबै चिजको लागत यति कम छ कि त्यो 10% जुन सरकारले हामीलाई यहाँको स्वदेशी उत्पादनलाई जुन प्रोटेक्सन दिएको छ त्यसले पनि भ्याएन। भनेपछि यहाँका उद्योग त सर्भाइभ गर्न सक्दैनन्। तसर्थ
तर तपाईँले त्यसो भनिरहँदा विकास निर्माण काम पहिलेभन्दा झन् बढेको देखिन्छ। बाटाघाटा, पुल पुलेसीहरू, सरकारी भवनहरू त्यस्तै बनेको देखिन्छ, मान्छेहरूले घर बनाउने दर पनि त्यस्तै बढेको देखिन्छ।
होइन, यो त तपाईँको के हुन्छ भनेपछि कुनै पनि चिज एक रातमा बन्दैन नि, 3 वर्ष 4 वर्ष, एउटा घरै साधारण घरै बनाउन पनि 1.5-2 वर्ष लाग्छ।
भन्नु हजुर,
एउटा ठुलो भवन राष्ट्र ब्याङ्क बनिरहेछ, राष्ट्र ब्याङ्कको नयाँ भवन बनिरहेछ, सिंहदरबारमा नयाँ कन्स्ट्रक्सन भइरहेछ भनेपछि त्यो 2 वर्ष 3 वर्षदेखि भइरहेको छ। यो भइरहेको एयरपोर्ट बनाउन 10 वर्ष लाग्यो, एक रातमा बनेको होइन नि।
होइन,
त्यो हामीले पछिल्ला क्यारी ओभरलाई हेरिरहेका छौँ कि नयाँ निर्माण, नयाँ जग खनेर, किनभने हामी यही क्षेत्रमा छौँ, सिमेन्ट बनाइरहेका छौँ, स्टिल बनाइरहेका छौँ, भनेपछि त्यो गति जिरो त भएको छ भनेर मैले भनिरहेको छैन नि। 90 लाख मेट्रिक टन थियो भने आज 70 लाखमा झरेछ, जबकि आज हुन पर्ने थियो 1 करोड 50 लाख। 90 लाख आजभन्दा 4 वर्ष अगाडि थियो। 15% वार्षिक वृद्धि दर अथवा 12% अथवा 10% पनि वार्षिक वृद्धि दर लगाउने भने आज त्यो बजारको साइज 1 करोड 30 लाख, 1 करोड 40 लाख मेट्रिक टन हुनुपर्ने थियो, त्यो घटेर 70 लाखमा पुगेको छ। यही ठाउँमा चाइनाले, भारतले आफ्नो उद्योगहरूको उत्पादन नघटोस् भनेर उहाँहरूले झन बढी त्यो इन्फ्रास्ट्रक्चरमा आजभन्दा 5 वर्ष चाहिने सडकको पनि निर्माण आजै सुरु गर्छन्, त्यो ट्राफिक जाम नहुँदा हुँदै पनि, किनभने उनीहरूलाई थाहा छ कि हाम्रो उद्योगहरूले 1 करोड 50 लाख मेट्रिक टन सिमेन्ट उत्पादन गर्न सक्छन् भनेपछि यो उत्पादन जसरी पनि गराएर त्यो वस्तु हामीले यहाँ खपत गर्नु पर्यो। हामीले यसमा अरू पनि उदाहरण दिएका छौँ कि केही लागत बढ्ला केही समयको लागि, तर त्यसको लाइफ पनि बढ्छ। जस्तै आउने समयमा सडकको निर्माणहरू सिमेन्टेड रोड गरिदिनुहोस्। आज बिटुमिनबाट बनाएका सडक 5 वर्ष चल्छन् भने सिमेन्टेड रोड तपाईँको 20 वर्ष चल्छ, आरसिसी गरेपछि 20 वर्ष चल्छ।
आरसिसी गरेको
र त्यसरी चाहिँ नि हामीले स्वदेशी उत्पादनको पनि खपत बढाउन सक्छौँ। यस्ता कुराहरू, सजेसनहरू हामीले पटक पटक सरकार समक्ष राखिरहेका छौँ।
अब यो धेरै जसो उद्योग धन्दाहरू तपाईँहरू खास गरिकन यो तपाईँ चाहिँ भैरवा परासी सडक खण्ड जुन नयाँ औद्योगिक क्षेत्र भनेर विस्तार भइरहेको छ, त्यता पनि तपाईँको उद्योगहरू छन्, श्री स्टिल लगायतको उद्योगहरू, अनि तपाईँको यो पुरानो औद्योगिक करिडोर लुम्बिनी औद्योगिक करिडोरमा उद्योगहरू छन्। र धेरै जसो उद्योगहरू चाहिँ अलिकति अप्ठ्यारो परिस्थितिमा छन्, बन्द हुने अवस्थामा छन् भन्ने कुरा आएको छ। त्यसलाई बचाउनलाई सरकारले के गर्दा उपयुक्त हुन्छ? तपाईँको सुझाव के छ सरकारलाई?
यथाशीघ्र, किनभने ढिलो भइसक्यो धेरै, 2 वर्ष कोभिड, त्यसपछि 1 वर्ष युक्रेन युद्ध र हाम्रो नीति, यी सबैले समग्र रूपमा अब उद्योगी व्यवसायी वास्तवमै यो अहिलेसम्म नभोगेको परिस्थिति आजको समयमा भोगिरहेका छन्। नेपालबाट किसान पनि पलायन भयो, श्रमिक पनि पलायन भए, अब उद्यमशीलता पनि पलायन हुन्छ हामीले धेरै ढिलो गर्यो भने। भन्नाले त्यो उद्यमशीलता नै मर्छ, उहाँहरूको त्यो रिस्क लिने जुन एउटा क्यापेसिटी हुन्छ त्यो नै घटेर जान्छ। तसर्थ यसलाई बचाउने हो भने समय रहँदै तत्काल, अब समस्या ठुलो छ, त्यो कनिका छरे झैँ अलिअलि उहाँहरूको त्यो समस्यामा त्यो मलम लगाउने भने त्यो समस्या त्यसको घट्दैन। यथाशीघ्र छिटोभन्दा छिटो कुन पोलिसी बनाएर हुन्छ, सर्वप्रथम त यो ब्याजलाई 7-7.5%मा, एकल बिन्दु भनेको त 9.99 पनि एकल हुन्छ, 9 पनि एकल हुन्छ। सायद मलाई लाग्छ कि अहिलेको परिस्थिति, अहिलेको बजारको डिमान्डको अवस्थामा त्यसले पनि धान्दैन। एउटा राम्रो काम सरकारले यो जग्गाको जुन प्लटिङहरू खुल्ला गरेका छन्, यसले केही सहज गराउँछ जस्तो लाग्छ आउने समयमा। यस्तै चाहिँ नि तपाईँको हाम्रो आफ्नो नेचुरल रिसोर्सेस गिट्टी बालुवा छन्, यो कन्स्ट्रक्सनलाई सस्तो गराउने, कसरी सस्तो गराउने भनेपछि सहज रूपमा कसरी नीति निर्माण गरेर चाहिँ नि तपाईँको चुरेबाट हुन्छ कि त्यसको ठाउँ एलोकेट गरेर हुन्छ कि त्यसलाई व्यवस्थित गराएर यसको आपूर्ति हामीले ढुङ्गा गिट्टी बालुवाको पनि आपूर्ति सहज गरायो भने त्यसले पनि निर्माणलाई गति दिन्छ र यसलाई ब्याज घटाउने र उद्योगिक व्यवसायीले जुन उहाँहरूसँग पुँजी छैन, भएका पुँजी उनीहरूले क्षय गरिसके यो 3 वर्ष कोभिड र चाहिँ नि यो युक्रेन डिमान्ड नभएकोमा लगभग लगभग 75-80% आफ्नो पुँजी क्षय गरिसके। उहाँहरूलाई 2-3-4 वर्ष रिसेड्युलिङ गरेर, कर्जाहरूलाई रिसेड्युलिङ गरेर एउटा काम गर्ने वातावरण बनाइदिनु पर्यो। किनभने गाई रहन्छ भने दुध कहिले पनि दुहुन सकिन्छ, गाई नै रहेन भने दुध दुहुन सकिन्न। भन्नुको मतलब एउटा उद्योग, उद्यमशीलता, उद्योगी यी सबै राष्ट्रका सम्पत्ति हुन्। हामी त मैले के मान्छु भनेपछि हामी एउटा केयरटेकरको भूमिकामा हौँ। हामीले लगाएका उद्योगहरू अन्तोगत्ता त सबै राष्ट्रिय सम्पत्ति हुन्। हामीले कसैले आफूसँग माथि बेरेर लाने होइन, यहीँ रहने हो। जसरी एउटा किसानले अन्नको खेती गर्छ, त्यसरी नै एउटा उद्योगीले पुँजीको खेती गर्छ। हामीले एउटा पुँजीको उत्पादन गरेर नयाँ उद्योग राख्ने, अझ पुँजीको उत्पादन गरेर फेरि नयाँ उत्पादन गर्ने उद्योग राख्ने, यसरी चाहिँ नि तपाईँको त्यो मल्टिप्लाई हुँदा बढ्दै गर्दा एउटा सरकारलाई राजस्व पनि थप्दै जान्छ, यहीँ रोजगारको पनि सिर्जना हुँदै जान्छ। यी सब कुरा, यी भावनालाई समेटेर सरकारले एउटा सिरियस नोटमा, अब यो उद्योगिक व्यवसाय यस्तै हुन्, उहाँहरूले अप्ठ्यारो छ भन्दै जाने उहाँहरूको बानी नै हो भनेर यसलाई चाहिँ नि यसरी लाइटली लिनुभयो भने धेरै गाह्रो समय आउँछ। तसर्थ मेरो यो च्यानलको माध्यमबाट पनि विभिन्न नियमनकारी संस्थाहरूलाई मेरो विशेष आग्रह के छ भनेपछि यो यथाशीघ्र अहिले यो वास्तवमा कठिन अवस्था छ, यसलाई स्टेक होल्डरलाई, उद्योगिक व्यवसायीलाई सँगै राखेर के गर्दा, कसरी पोलिसी बनाउँदा हामी यो अप्ठ्यारो समयबाट, किनभने हामी सरकार र व्यवसायी भनेको दुई टिम होइन, हामी एउटै टिम हो र हाम्रो लक्ष्य पनि एउटै हो, आर्थिक उन्नति समुन्नति हाम्रो लक्ष्य हो।
तसर्थ हामी मिलेर काम गऱ्यो भने सायद यो अप्ठ्यारो समयबाट हामी बाहिर आउन सक्छौँ जस्तो लाग्छ मलाई।
यहाँहरूले चाहिँ खास गरिकन राष्ट्रिय पुँजीको विकासमा पनि महत्त्वपूर्ण योगदान दिनुभएको छ। नेपालको तपाईँको ट्याक्सेसन प्रणालीमा ठुलो सहयोग गर्नुभएको छ। तथापि एउटा आरोप चाहिँ उद्योगीहरूलाई लाग्ने गरेको छ। यो पछिल्लो सङ्कटको एउटा फ्याक्टर चाहिँ उद्योगीहरूले जुन उद्देश्यको लागि चाहिँ कर्जा लगे त्यो कर्जा त्यहाँ प्रयोग भएन। अर्को अर्थमा भन्दा चाहिँ कर्जाको दुरुपयोग भयो। त्यो चाहिँ उद्योग सञ्चालन गर्ने भने लगेको कर्जा चाहिँ त्यो रियल इस्टेटमा लगानी भयो, अनि महँगा तपाईँको विलासी सामग्रीहरू, करोडौँका गाडीहरू किन्न खरिदमा प्रयोग भयो, जसले चाहिँ उत्पादन दिँदैन। उत्पादनको लागि लगेको सामग्री त्यता प्रयोग हुँदा चाहिँ यो समस्या पनि निम्तिएको भन्ने केही अर्थशास्त्रका जानकारहरूले टिप्पणी पनि गर्ने गरेका छन्। यसमा तपाईँको भनाइ के छ?
होइन, हरेक क्षेत्रमा राजनीति भनौँ, उद्योग भनौँ, व्यवसाय भनौँ, 2-5% त अपवाद हुन्छन्। हामीले त्यो 2-5% अपवादलाई रेसनलाइज गर्न सकिन्न, त्यो 100%ले त्यो गरेको भनेर भन्न सकिन्न। राजनीतिमा 5% मान्छे गलत छन् भने 100% नै गलत छन् भन्न सकिन्छ, त्यसरी सकिन्न। त्यसरी नै उद्योग व्यवसायमा पनि 5-10%ले त्यो गरेको होलान्, मैले त्योसँग होइन भनेर भन्न चाहँदैन, तर त्यसलाई हामी सबैले त्यो गरेको भनेर रेसनलाइज गर्नु त्यो गलत हो जस्तो मलाई लाग्छ। र यसमा पनि नियमनकारी संस्थाले, ब्याङ्कले आफ्नो भिजिलेन्स र चाहिँ टाइट नीति निर्माण गर्यो भने सायद यो चाहिँ नि यो प्रतिशत घट्दै जान्छ।
अब हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिममा छौँ। नेपाल सरकारको हरेक वर्ष एउटा निर्धारित समयमा बजेट पनि आउने गर्दछ। अब करिब आजको लगभग करिब 20 दिनपछि, ठ्याक्कै 20 दिनपछि नेपाल सरकारको नयाँ आर्थिक वर्षको लागि बजेट आउँदैछ। एउटा उद्योगी व्यवसायको नेता पनि र तपाईँ चाहिँ खासमा आफै प्योर उद्योगी, नेता मात्र नभएर प्योर उद्योगी पनि भएको हिसाबले अबको बजेटमा चाहिँ यो वर्तमान सङ्कटलाई समाधान र तपाईँहरू जस्तो उद्योगीहरूका समस्या समाधानको लागि कस्ता नीतिहरू र कस्ता कार्यक्रम आओस् भन्ने अपेक्षा गर्नुहुन्छ?
मैले एकछिन अगाडि नै भने कि यो समस्या विकराल छ, सानोतिनो राहतले समस्या सम्लिनेवाला छैन र सरकारले पनि महसुस गरेको छ कि माग कम भएकोले सरकारको पनि राजस्व उठेको छैन, सामानै बिक्दैन भने राजस्व पनि उठ्ने कुरा आएन। तसर्थ आयकर त झनै न्यून भएर जान्छ, किनभने प्राय सबै उद्योगहरू घाटामा छन्। तसर्थ सरकारको पनि राजस्व विदेश भएको भए त सायद अर्बौं खर्बौंको
अनुदान
अनुदान, अथवा मैले त्यो अनुदान नमागेर, किनभने हाम्रा स्रोत साधनहरू कम छन्, हामीले अमेरिकाले जापानले गरेको जस्तो गर्न सक्दैनौँ। तसर्थ समय दिनुहोस्, 2-3-4 वर्ष अझ समय दिनुहोस्, रिस्ट्रक्चरिङ गरिदिनुहोस्। बाबा कुनै उद्योगीसँग पैसै छैन, ऋण बोकेको छ उसले गाडी किन्यो, घर किन्यो, जे किन्यो, जे आरोप लगाउनुहोस्, तर उसँग आज पैसा छैन भने उसलाई थुनेर राख्दा, फाँसीमा चढाउँदा त पैसा आउनेवाला छैन नि। उसलाई कारोबार गर्ने वातावरण बनाइदिनुहोस्, सायद उसले कमाएर आफ्नो पैसा फर्काइदिन्छ, ऋण फर्काइदिन्छ भन्ने हिसाबमा मैले के बजेट आउँदैछ, सरकारले समस्या ठुलो छ, यसलाई बृहत रूपमा ध्यान दिएर राम्ररी एड्रेस गर्नै पर्नेछ। त्यसको लागि दुईटा मूल मन्त्र छन् कि हाम्रो कस्ट अफ फन्डलाई 7, 7.5, 8%मा भित्र, 7, 7.5%, 8% भित्र झार्नु पर्यो। अर्को पुँजीको अभाव छ, भएका पुँजी क्षय भइसकेका छन्, तसर्थ भएका लोनलाई रिस्ट्रक्चरिङ गरेर 2, 3, 4 वर्ष, 2-3 ले पनि पुग्दैन, सायद 4-5 वर्ष नै समय दिनुपर्छ व्यवसाय उसले, ताकि व्यवसायी दोबारा उठेर आफ्नो खुट्टामा उठेर उसले चाहिँ नि ऋण तिर्न सकोस् र व्यवसाय चलेपछि सरकारको राजस्व पनि बढ्छ।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
हस्, धन्यवाद,
र यहाँका मागहरू चाहिँ सरकारले, नेपाल सरकारले आगामी बजेटमा सम्बोधन गर्न सकोस् र नेपालको उद्यम व्यवसाय फेरि पुरानै अवस्थामा फर्केर पुनर्ताजगी भएर अगाडि बढोस्, हाम्रो शुभकामना छ।
धन्यवाद।
धन्यवाद।